संसारमा धेरै प्रकारका स्वभाव, विचार र व्यवहार भएका मानिसहरू छन्। ती मानिसहरूमध्ये दयालु, कोमल मन भएका मानिसहरू पनि प्रशस्तै छन्। विशेष गरी यी यस्ता मानिसहरू आफैमा असल मित्रवत हुने गरेको पाइन्छ। यो एक असल गुण हो जो सबै मानिसहरूमा हुनुपर्ने हो। तर यो सम्भवको कुरा भने होइन। यसबारे हामीले धेरै विचार गरिरहनुपर्ने आवश्यकता पनि खासै छैन। मानिसको भिन्नता स्वीकार गरी अघि बढ्नु नै बुद्धिमानी हुन्छ। धेरै जस्तो अवस्थामा यी दयालु मानिसहरूलाई नो भन्न अथवा हुँदैन भन्न कठिन हुँदछ। हुँदैन, सक्दैन, मिल्दैन भन्न नसक्ने अवस्थाका मानिसहरूमा भएका यी स्वभावको कारणले कसैले यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो भन्दा हस् हस् भनी गर्ने कोसिस गरेको हुन्छ। नगरे नमाने मन दुखाउला भन्ने डरले प्राय यी स्वभावका मानिसहरूले हस् हुन्छ भनेर गर्ने कोसिस गरिरहेका हुन्छन्। वा कहिलेकाहीँ चाहिँ व्यक्तिको अगाडि नो हुँदैन भन्न नसकेर हुन्छ हस् भन्ने गर्छन्। परिणामस्वरूप नेपाली भनाइसँग मेल खाने गर्दछ, हतारको काम लतार हुन्छ। अर्थात् हतारले गरेको निर्णयहरूमा फुर्सदमा पछुताएर बस्ने। हाम्रो समाज सामाजिक सम्बन्धहरूको आडले बनेको हुनाले यहाँ यी प्राय गरी ती सम्बन्धहरूमा मनुपुलेसन हुने गर्दछ। मानिसका सम्बन्धहरू एक अर्कामा भर पर्दा सक्नेले वा ठुलाले सानोलाई, हुनेले नहुनेलाई ती सम्बन्धहरूबाट व्यक्तिगत वा संस्थागत रूपमा फाइदा लिने काम हुँदछ। अङ्ग्रेजीमा यसलाई इन्ट्रेस्ट अफ कन्फ्लिक्ट भन्ने गरिएको छ। आफ्नो फाइदाको लागि प्रयोग वा दुरुपयोग गर्नु भन्ने अर्थबाट बुझ्नुपर्ने हुन्छ यसलाई। किन हामी यस्तो गर्छौँ त? दयालु मान्छेहरूले नो भन्दैन भनी सोचेर केही अलिक बाठो मान्छेहरूले यस्ता स्वभाव भएका मानिसहरूबाट फाइदा उठाउने गर्दछ। तिनीहरू मनुपुलेसन गर्न सिपालु हुने भएकोले दयालु मन भएका मानिसहरू सजिलैसँग मनुपुलेसनमा पर्दछ। बाठो बनाउँदा मानिसहरूले दयालु भएका मानिसहरूलाई हतियार बनाएर प्रयोग गरेको हुन्छ, जुन तिनीहरूलाई थाहा नहुन सक्दछ वा त्यस्तो अवस्थाको सिर्जना गरेको हुन सक्दछ। कति अवस्थामा हुने वर्गले नहुने वर्गलाई मनुपुलेसन गरी फाइदा उठाएको हाम्रो समाजमा धेरै उदाहरणहरू छन्। जस्तै जमिनदार साहु महाजनले गरिब किसान वा अन्य व्यक्तिहरूलाई ऋण दिँदा र साउ ब्याज लिँदा अथवा पारिश्रमिकमा छल गरी फाइदा उठाएको पाइन्छ। कर कापमा पारिएको या परेको अवस्था बाहेक हरेक व्यक्तिमा व्यक्तिगत स्वतन्त्र भन्ने उसँगै सुरक्षित रहेको हुन्छ। त्यो व्यक्ति स्वयंको आफ्नो इच्छा वा छनौटको आधारमा तय हुँदछ। कमजोर निर्णय गर्न सक्ने स्वभावका मानिसहरूलाई नो भन्न डर लाग्छ, विशेष गरी त्यो सम्बन्धमा आधारित हुन्छ भने, किनकि तिनीहरूलाई नो भन्दा मेरो साथी वा अन्य व्यक्ति टाढिने हो कि रिसाउने हो कि भन्ने डर मनमा रहेको हुन्छ। यस्तो डरको कारणले धेरै अवस्थामा नो भन्न नसकेर आफै मानसिक पीडा भएर जानुपर्ने अवस्था रहन्छ। तपाईँहरूमध्ये धेरैलाई सायद यसको कुनै न कुनै अनुभव पक्कै पनि छ होला। उदाहरणको लागि आफ्नो साथीले तपाईँको परीक्षा नजिकै आउँदैछ भन्ने थाहा छ, तर उसले भन्छ कि आउन एकछिन घुम्न जाउँ, नाइ मेरो एक्जामको लागि तयार गर्नु छ भनेर भन्न सक्नुहुन्न र साथीसँग जानुहुन्छ। त्यो क्षण तपाईँलाई रमाइलो भएको हुन सक्छ। एकछिनलाई भनेर गएको केही घन्टा समय बितेको पत्तो हुन्न। अनि घर फर्किँदा आमा बुवाले गाली गर्न लाग्दा तपाईँको होस खुलेको जस्तो हुन्छ।
तब तपाईँको मनमा गल्ती महसुस हुन लाग्दछ, नगएको भए हुने थियो भन्ने विचारहरू आउन लाग्दछ, पछुतोको अनुभूति हुँदछ। हेत्तेरिका, किन मैले मेरो जाँच छ, म आउन सक्दिनँ, पछि जाउँला भनेर भन्न सकिनँ भन्ने जस्ता विचारहरूले आक्रमण गर्न लाग्दछ र त्यो निर्णयले तपाईँलाई निराश बनाइदिँदछ। यति धेरै पश्चातापका कालो भावहरू तपाईँमा उर्लिरहेको हुन्छ कि तपाईँले पुनः ध्यान दिएर परीक्षाको लागि तयार गर्ने नै तपाईँलाई केही समय लाग्दछ। तर यसको लागि रिकन्स्ट्रक्सन वा पुनः प्रोसेस सुचारू गर्नलाई पहिला तपाईँलाई क्षमा दिनुपर्ने हुँदछ, भन्नाले आफैलाई तपाईँले क्षमा दिनुपर्ने हुँदछ। यो एउटा सानो उदाहरण मात्रै हो। मानिसका जीवनमा योभन्दा ठुला र विषम परिस्थितिको अवस्थाको सिर्जना हुन सक्दछ। आफ्नो साथी मित्रलाई नो भन्न नसकेर हामी मध्ये धेरैले यसरी नै पछिबाट पश्चाताप गरेको, गल्ती भएको तितो अनुभव पक्कै पनि छ होला। यदि यस्तो खाले अवस्था र परिस्थिति तपाईँलाई पुनः आयो भने तपाईँले राम्रो विचार गरेर सोचेर निर्णय गर्नुपर्ने हुँदछ। तर यति भन्दा भन्दै पनि एउटा महत्त्वपूर्ण कुरा याद गर्नुपर्ने हुन्छ। हामीले गर्ने हरेक क्रियाकलापहरूबाट असल वा खराब नतिजा परिणाम भोग्नुपर्ने नै हुन्छ, जसलाई हामी असल वा खराब कन्सिक्वेन्स भनेर भन्दछौँ। त्यसैले कुन प्रकारको कन्सिक्वेन्स लिन तयार छु भन्ने आफैलाई लाग्दछ, सोही अनुसार निर्णय गर्नुपर्ने हुँदछ। सम्भाव्यतालाई नजरअन्दाज गर्न मानिस सक्षम छ भन्ने कुरा भुल्नु हुँदैन। अर्को कुरा चाहिँ यदि तपाईँको साथी वा मित्रलाई नो भनेर उसको मन दुख्छ भनेर विचार गर्नुहुन्छ भने त्यो भुल हो। तर यस भनेर आफ्नो मन दुखाउनु वा पछुतोमा पर्नु झन खराब कुरा हो। नो भनेर हुँदैन भनेर साथीको मन दुख्नु भन्दा पनि उसलाई आफूले भनेको जस्तो नभएको कारणले साथीको मन भन्ने खिन्न हुन सक्दछ। अनि त्यस्तो भइहाले पनि त्यो स्वाभाविक कुरा नै हुन आउँदछ। तर अर्को सत्य कुरा के हो भने यदि त्यो साथी साँच्चैकै असल मित्र हो भने उसले तपाईँलाई क्षमा गरिदिन्छ र तपाईँको सम्बन्ध निरन्तर रहिरहन्छ। यदि तपाईँको भलो चाहन्छ भने त्योभन्दा असल साथी अर्को हुनै सक्दैन। यदि उसको सोच नै ठिक छैन भने उसले तपाईँलाई प्रयोग गर्नेछ र तपाईँ उसको भिक्टिम हुनुहुनेछ। उसले तपाईँबाट फाइदा उठाउनेछ र त्यो भन्दैमा साथीलाई सहयोग नै नगर्ने भन्ने चाहिँ होइन। सो विवेकको प्रयोग गरेर हामीले आफैलाई सुरक्षित राख्ने क्षमताको विकास गर्न जरुरी छ। केही चरणहरूलाई विचार गर्नुहोस्। हरेक निर्णयहरूको परिणाम भोग्नुपर्छ, चाहे त्यो राम्रो वा नराम्रो। नो भन्न नसक्नाले त्यसले तपाईँलाई चिन्तामा पार्न सक्छ, पछुतोमा पार्न सक्छ। नो भनेर तपाईँ आफ्नो पहिचान बनाउन र निर्णय गर्न सक्षम छ भनेर बुझ्न बुझाउनुहोस्। नो भन्दा साथीको मन दुख्ला भनेर आफै कल्पना र काल्पनिक विचारहरू गर्न छोड्नुहोस्। कन्सिक्वेन्सका बारेमा विचार गर्नुहोस्। निर्णय गर्ने क्षमता र नो भन्ने क्षमताको अभ्यास गर्नुहोस्, विकास गर्नुहोस्। आफ्नो मनलाई हानि नोक्सानी हुन वा चोट पुग्नबाट जोगाउनुहोस्। यी केही चरणहरूको प्र्याक्टिस अभ्यासले तपाईँलाई केही सहायता गर्नेछ। यस नो भनेर निर्णय गर्नुभन्दा पहिला आफैलाई केही समय दिएर सोच्नुहोस्, विचार गर्नुहोस् र त्यस अनुसार तपाईँलाई लागेको उचित कदम उठाउनुहोस्।